तपाईँहरू हेर्दै हुनुहुन्छ Good Morning Nepal.
Good morning, Nepal.
Good morning, Nepal.
Good morning नेपालको प्रसारणमा तपाईँलाई स्वागत छ।
गुड मर्निङ नेपाल, सबैजनालाई नमस्ते, शुभ बिहानी। सधैँ झैँ आजको यो बिहानी प्रहरमा पनि म उपस्थित भइसकेको छु विकास थपलिया र सँगै आज माघे सङ्क्रान्ति, माघे पर्व, त्यसैगरी योग दिवस पनि र सबैजनालाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। आज माघे सङ्क्रान्ति, माघे सङ्क्रान्ति पर्व हिमाली भेगमा केही मनाइन्छ र पहाडी र तराई भेगमा विशेष रूपमा मनाइन्छ। पहाडी भेगमा माघे सङ्क्रान्तिको रूपमा मनाइन्छ भने तराई भेगमा माघी पर्वको रूपमा मनाइन्छ र खास गरी तराई भेगमा थारू समुदायको, त्यसैगरी मगर समुदायको एउटा विशेष पर्वको रूपमा रहिआएको छ र सबैजनालाई एकपटक फेरि शुभकामना व्यक्त गर्न चाहन्छु। र कार्यक्रमको सुरुवात गरौँ माई मर्निङका केही सुन्दर तस्बिरहरूबाट। पहिलो तस्बिर पठाउनु भएको छ शङ्कर पौडेलजीले र लेख्नुहुन्छ, टाढाको सहरमा पनि घाम उसै गरी डुब्दो रहेछ हामी कहाँ जस्तै, चराहरू पनि उसै गरी उड्दा रहेछन् आकाश चुम्न हामी कहाँ जस्तै। भनेपछि प्रकृतिले त सबैलाई एउटै सोच्दो रहेछ, भूगोल जुनसुकै भए पनि। बङ्गालको खाडीमाथि उड्दै गरेको एक पन्छी जुन शङ्कर पौडेलजीले बङ्गलादेशमा सन् 2019मा लिनुभएको तस्बिर हो यो र बङ्गलादेश सन् 2019 डायरीबाट लिएको भनेर पठाउनु भएको छ। यो सुन्दर तस्बिरको लागि शङ्करजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी अर्को तस्बिर हामीलाई प्राप्त भएको छ, सुशील श्रेष्ठजीले पठाउनु भएको छ। यो चाहिँ यो जाडोमा सानो टुक्रा बादलले सूर्यलाई एकछिन छेक्दा पनि कति चिसो महसुस भयो भनेर लेख्नु भएको छ। र खास गरी पुस माघ महिनामा अलि बढी जाडो हुने गर्दछ र थोरै मात्रै बादलले घामलाई छेक्दाखेरि पनि जाडो महसुस हुन्छ, त्यसैको अनुभूति गर्दै उहाँले यो तस्बिर पठाउनु भएको छ। र अर्को तस्बिर हामीलाई प्राप्त भएको छ, पठाउनु भएको छ ध्रुव तुलाधरजीले र यो पठाउनु भएको छ धादिङबाट। र यो चाहिँ आज माघे सङ्क्रान्ति मनाउनको लागि तयारी गर्दै गरेको तस्बिर हो। यो माघी तयारी, सेलरोटी पकाउन ढिकीमा चामल कुटेर पिठो तयार पारिँदै परम्परागत ढिकी जाँतो भनी लोप हुँदैछ धादिङ कलेरी भनेर लेख्नु भएको छ। धादिङ कलेरीको तस्बिर पठाउनु भएको छ। माघे सङ्क्रान्ति मनाउनको लागि उहाँ सेलरोटी लगायतका परिकारहरू पकाउनको लागि पिठो पिन्दै हुनुहुन्छ। उहाँले भनेको जस्तै ढिकी जाँतो अहिले लोप हुँदै गइरहेको छ, मानिसहरू आधुनिक मिलहरूमा पिन्न थालेका छन्। तर यो ढिकी जाँतोमा पिनेको जुन पिठो छ, यो पिठोबाट बनेको सेलरोटीको स्वाद अर्कै हुन्छ र यो आफ्नो मौलिकता पनि छ। हाम्रो यो परम्परागत यो एउटा यन्त्र पनि हो र यसलाई जोगाउन हामी आवश्यक छ। यस्ता जुन उपकरणहरू छन्, हाम्रा परम्परागत उपकरणहरू छ, यस्ता मौलिक उपकरणहरूलाई हामी जोगाउन आवश्यक छ। र यो पछि लागौँ ट्रेन्डिङ टुडेतर्फ, जहाँ हामीले केही सञ्चार माध्यमहरूमा छापिएका, पत्रपत्रिकामा छापिएका विषयवस्तुहरू उठाएका छौँ र खास गरी आज चाहिँ माघे सङ्क्रान्तिको विषयवस्तुलाई र माघे सङ्क्रान्तिको अवसरमा छापिएको तस्बिरलाई हामीले लिएका छौँ। यो तस्बिर कान्तिपुर दैनिकबाट लिएका छौँ। कान्तिपुर दैनिकको फ्रन्ट पेजमा आज छापिएको छ। कपिलवस्तुको तस्बिर हो यो। कपिलवस्तुको बुद्धभूमि नगरपालिका 4 मा जुन माघे सङ्क्रान्ति मनाइरहेको छ, यो तस्बिर कान्तिपुर दैनिकले छापेको छ। र सँगै अर्को सामग्री रहेको छ थारू गाउँमा माघी रौनक भनेर नागरिक दैनिकमा छापिएको यो पुष्पराज जोशीले कैलालीबाट पठाउनु भएको नागरिक दैनिकको लागि यो सामग्री हामीले राख्यौँ। आज माघे सङ्क्रान्ति नेपालका आदिवासी थारू समुदायको प्रकृतिसँग अति नजिक सम्बन्ध रहेको छ। यो समुदायमा मानिसहरूको भाषा, रहनसहन, जीवनशैली सबैसँग प्रकृति जोडिएको छ र यो प्रकृतिसँग जोडिएको अथवा यहाँको रहनसहन, भाषा, संस्कृति चाहिँ अलि रोचक पनि छ। र आज तराई भेगमा थारूहरूले कसरी मनाउँदैछन् माघी पर्व, यही विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ यो ब्रेकपछि।
ब्रेकपछि पुनः स्वागत छ। गुड मर्निङ नेपाल हेर्दै हुनुहुन्छ र आज माघे सङ्क्रान्ति वा माघी पर्व, खास गरी माघी पर्व तराई भेगमा बढी मात्रामा मनाइने गर्दछ र थारू समुदायले विशेष रूपमा यो चाडपर्वलाई मनाउने गर्दछ र तराईको दाङमा थारू समुदायको अलि बाक्लो उपस्थिति रहेको छ र दाङमा यो माघी पर्व कसरी मनाइँदैछ यस विषयमा कुराकानी गर्नको लागि हाम्रा सहकर्मी दाङ स्थित सहकर्मी रोशन मान श्रेष्ठ हामीसँग जोडिसक्नु भएको छ। रोशनजी, दाङमा थारू अथवा मगर लगायतका समुदायहरूले कसरी मनाइरहेका छन् यो माघी पर्व?
विशेष गरी दाङ थारू बाहुल्य क्षेत्र रहेकाले पनि यहाँ माघीको विशेष चहल पहल र रौनक हुने गरेको छ। यो माघी पर्व थारू समुदायलाई केही दिन अगाडिदेखि नै पर्वले छोइसकेको हो र केही दिन अगाडिदेखि नै थारू समुदायले माघीको तयारीका लागि खोलाहरूमा गएर माछा मार्ने लगायतका विभिन्न अरू तयारीहरू गर्ने र त्यसै गरी नयाँ धान जुन खेतबाट नयाँ भित्राएको धानको चामल बनाएर त्यसको पिठो बनाएर त्यसबाट बनाउने विशेष प्रकारको खानपिनका सामानहरू तयार पार्ने लगायतका कामहरू उहाँले हिजोदेखि नै सकिसक्नु भएको छ भने हिजो राति धुमरू गीत गाएर उहाँहरूले आफ्नो माघी पर्वलाई घरमा भित्राइसक्नु भएको छ र आज बिहानै उहाँहरू नजिकको खोला, ताल त्यसै गरी इनारहरूमा गएर स्नान गर्ने र आफ्नो मान्यजनहरूबाट आशीर्वाद दिने र गाउँको अगुवा त्यसै गरी महतवाको घरमा गएर पनि आशीर्वाद दिने लगायतका कामहरू लगभग गरिसक्नु भएको छ र अब उहाँहरू केही बेरमै अब माघीको खानपिनको तयारीमा पनि जुटिसक्नु भएको छ र उहाँहरूको भान्साको अवस्था हेर्ने हो भने उहाँहरूले अहिले ढिक्री लगायतका विभिन्न परिकारहरू बनाउन महिलाहरू व्यस्त हुनुहुन्छ भने पुरुषहरू पनि त्यही अनुसारले आफ्नो विभिन्न माघी पर्वलाई चाहिने गतिविधिहरूको तयारीमा हुनुहुन्छ। र केही बेर अगाडि मात्र म यो अहिले दाङको घोराही उपमहानगरपालिका वडा नम्बर 17 मा पर्ने ढिकपुर गाउँमा छु र यहाँ म यो गाउँसम्म आइपुग्दा पनि गाउँका विभिन्न ठाउँ ठाउँमा चाहिँ स्वागतका लागि कलशहरू राखिएको हामीले देख्यौँ र त्यसै गरी अहिले थारू समुदायको घर घरमा सबै माघी पर्वलाई मनाउनका लागि व्यस्त हुनुहुन्छ र यसरी माघी पर्व मनाइरहँदा अबको केही बेरमा उहाँहरू आफूको घरमा जाने, खानपिन गर्ने, रमाइलो गर्ने र त्यसपछि नाचगानमा जुट्ने तयारीमा लागिरहनु भएको छ। विकास।
र तपाईँ त्यहाँ थारू समुदायमा रहिरहँदाखेरि त्यहाँ जसरी माघी पर्व मनाइरहनु भएको छ थारू समुदायका मानिसहरू, उहाँहरूसँग कुरा गर्न सकिन्छ कि थारू किन यो माघी किन मनाइन्छ, यसको महत्त्व के छ भन्ने विषयमा त्यहाँ कोही थारू समुदायका मानिसहरूसँग, अगुवाहरूसँग कुराकानी गर्न सकिने अवस्था छ?
निश्चित रूपमा छ विकास। हामीसँग अहिले दाङको यो घोराही उपमहानगरपालिका वडा नम्बर 17 ढिकपुर गाउँकै अगुवा हुनुहुन्छ बुझौना चौधरी। हामीसँग हामी उहाँसँग यो थारूहरूले मनाउने माघी र त्यसै गरी यसको महत्त्व, यसको विशेषताको बारेमा जान्ने प्रयास गर्नेछौँ। बुझौनाजी, स्वागत छ यहाँलाई। यो खास गरी माघी पर्वको महत्त्व र यसको विशेषता चाहिँ के?
हाम्रो पुर्खादेखि चलिआएको माघी हाम्रो माघीलाई हाम्रो नयाँ वर्षको रूपमा मनाइरहेका छौँ। किनकि हामी पहिलो दिन 28 गते हाम्रो माछा मार्ने र 29 गते हाम्रो सुँगुर निङ्गुर मार्ने मासु त 29 गतेको दिन साँझ हामी धुम्रो गाउने, रातभरि गाएर बिहान नुहाउन जाने, नुहाएर हाम्रो डोमनमा लाहान भन्छ पानी, त्यहाँ सबै गाउँको मान्छे हामी गएर नुहायौँ, सबै नुहाएर गाउँको मटौँ उसमा हुन्छ। हामी सबैले मटौँलाई हामी ढोक सलाप टिको तालो लगाएर हामी नुहाएर सबै घर आउँछौँ। गाउँमा आएर आफ्नो आफ्नो घरमा सबै काम गर्छौँ। किनकि निस्राव कार्ने सबभन्दा पहिलो निस्राव कारेर गाउँको मान्य जाने आफ्नो ढोक भेट गरेर सबै घर गर्छौँ। त्यो गरेर हामी खानपिन सबै चल्छ। हामी आज ढेक्री, रोटी, मासु, माछा, अनेक प्रकारको तरकारीहरू सबै घर घरमा हामी बनाउँछौँ, त्यो खान्छौँ। किनकि पछि हामी मटौको घरमा हामी देवानी बस्न जान्छौँ। सबै गाउँको मान्छे त्यहाँ बसेर सबै गाउँको देवानी मनाएर नाचगान खानपिन सबै गर्छौँ। त्यही हुनाले हाम्रो वर्षभरिको कामको लागि हामी भोज बिहा, अब कुला नाला अगुवा सम्पूर्ण त्यही बेला हामी छलफल गर्छौँ। कसैको अब घर बनाउने हो भनेपछि घर बनाउने, कसैको अब बिहा गर्ने हो भने सबै त्यो मिलाउँछौँ। त्यही हुनाले त्यसै दिन हामी दोस्रो दिन पनि हामी बस्छौँ। दोस्रो दिन भनेर सबैको यो वर्ष दिनको हाम्रो जस्तै काम गर्नुको लागि हामी सबै योजना बनाउँछौँ, सबैको बाँडफाँड गर्छौँ। त्यही हुनाले यसै गरी हामी मनाउँदै आउँछौँ। हाम्रो संस्कृति अब नाच पनि हुन्छ, किनकि हाम्रो पुरानो नाच हाम्रो पहिचानको लागि हाम्रो थारूहरूको नाचगान हुन्छ। र प्रत्येक घर घरमा हामी दिनभरि नाच्छौँ, खान्छौँ, पिन्छौँ। अन्त त्यसै गरी कामको लागि पनि हामी सबै बाँडफाँड बनाएर सबै आफ्नो आफ्नो चेलीबेटीलाई अब गएर अब दोस्रो दिन हाम्रो चेलीबेटीलाई दिन जान्छ मिश्राहरू, किनकि ढेक्री, रोटी, हामी मासु सबै बनाएर दोस्रो दिन आफ्नो चेलीबेटीको सबैले आफ्नो आफ्नो चेलीबेटीलाई दिन हामी सबै ठाउँमा दिएर त्यसरी आउँछौँ। अन्त त्यसमा फेरि आफ्नो संस्कृतिलाई नाच हामी नाच्छौँ। त्यसरी मनाउँदै आएका छौँ।
तपाईँले भर्खरै भन्नुभयो नि दौतबाको दिनमा सबै भेला जम्मा भएर देवानी बस्ने, छलफल गर्ने लगायत वर्षभरि गर्ने कामको योजनाहरू बनाउँछौँ भन्नुभयो। र त्यसै गरी नयाँ नेतृत्व गाउँको अगुवा चुन्ने पनि प्रक्रिया तपाईँको यो माघीकै अवसरमा हुन्छ। त्यो कसरी हुन्छ, त्यो कसरी बनाउनुहुन्छ नीति नियम, कुन घरमा के गर्ने र गाउँको विकास निर्माणका कुराहरू, यी सबै कुराहरू तपाईँ कसरी छनौट गर्नुहुन्छ, के हुन्छ त्यसपछि?
यो गाउँमा किनकि सबै बस्छौँ, मटाउ पनि सबभन्दा अगुवा चुन्छौँ। अगुवाले फल्नाले सबै उ गर्ने, अन्त त्यही अगुवाले अब सबै अरू अनुसरण सबै गराउँछ। त्यही अगुवा चुनिसकेपछि हाम्रो सम्पूर्ण अब आज फल्नाको घर बनाउनु पर्ने भएको छ, लौ यो घर यसको बनाउनु पर्छ, यो मितिसम्म बनाइसक्नु। उहाँ त अब काठ कुरो जानु पऱ्यो भने लिन हामी वन जान्छौँ। वन गएर त्यो उसको सबै चिज ल्याइदिएर हामीले बनाउँछौँ। त्यही हुनाले अगुवाले नै गर्थ्यो। त्यही हुनाले सम्पूर्ण अगुवाले अब कुनै काम पर्यो भनेपछि त्यही अगुवाले, सरकारी काम पर्यो भने अगुवाले भन्थ्यो, त्यही अनुसार हामीले सबैले गर्ने।
त्यसो धेरै कुराहरू त एउटा परम्परा अनुसार जसरी चल्दै आएको त्यसरी नै चलाइ पनि राख्नु भएको छ। जस्तै अब यो देवानी बस्ने कुराहरू, माघी मनाउने कुराहरू होइन, तर हिजो जसरी माघी मनाइन्थ्यो र आज कसरी माघी मनाइँदैछ त्यसमा भएको भिन्नता धेरै फरक आइसकेको छ। किन यति परिवर्तन आएको?
यो परिवर्तन त हाम्रो किनकि अब समय अनुसार आइरहेको छ हाम्रो, किनकि समय अनुसार हामीले परिवर्तन गरेको छौँ। फेरि आधुनिक भनेर विस्तृत रूपले अब पहिलेको थारू घर थिएन, अहिले अब राई घर बन्दैछ, किनकि अब बनाउँदैछ बिस्तारै अलिकता अगाडि बढ्दैछ। अब थारूहरूको पनि अब घरको सबै चिजमा खानपिनमा पनि अलिक भिन्नता भइरहेछ, किनकि पहिले त पढालेखा, अहिले पढालेखा
जस्तो अहिले अवस्थामा थारू भाषा चाहिँ अलिकति लोकप्रिय पनि भइरहेछ। स्थानीय प्राथमिकता दिएर नेपाली भाषाकै रूपमा पनि लागू गरिसक्यो। थारूहरू आफै पनि त्यो थारू भाषामा त्यति धेरै जागरुक नहुने अनि आफ्नो वेशभूषा पहिरनका कुराहरू पनि धेरै परिवर्तन आइसक्यो। पहिला थारूहरूले लगाउने पहिरन अहिले लगाउने पहिरनमा धेरै अन्तर आइसकेको छ। तपाईँले पनि आज धेरै तपाईँको समुदायका मानिसहरूले फरक किसिमको पहिरनमा हुनुहुन्छ। किन यो पहिरनहरू हराउँदै गएकोमा लाग्छ कि
अब सबै अब आधुनिक अब बिस्तारै अब किनकि परिवर्तन भइरहेछ। तपाईँले हजुरले जुन भन्नुभयो त्यो बिस्तारै भइरहेछ, किनकि पहिलोको लगाई पहिलो अब त्यो थिएन। अब त्यसको अब किनकि युटो भोटी लगाउँथ्यो र जो अनुछा भन्थ्यौँ हामी त्यो समेत लगाउँथ्यौँ। अब यसरी त्यो पहिले थिएन, अहिले सब सम्पूर्णले लाउनु परिरहेछ, किनकि अलिकता भिन्न भइरहेछ, बिस्तारै भएको भन्नु।
रोशनजी, यो माघी पर्वलाई चाहिँ थारू समुदायमा एउटा सामाजिक सद्भावको पर्वको रूपमा पनि लिइन्छ र नयाँ काम थालिनेको एउटा पर्वको रूपमा, अवसरको रूपमा पनि लिइन्छ। तपाईँले त्यहाँ प्रत्यक्ष रूपमा गएर हेर्दा, अवलोकन गर्दाखेरि, यो पर्व मनाइरहेको देख्दाखेरि त्यहाँको रहनसहन, चालचलन, यो धार्मिक पक्षमा अलिक परिवर्तन आएको देख्नुभयो?
विकास, जसरी यहाँले भन्नुभयो, पछिल्लो अवस्थामा थारू संस्कृतिमा आफ्नो रहनसहन, नुहाई खुवाइमा व्यापक परिवर्तन चाहिँ आएकै छ र थारू गाउँहरूमा जुन किसिमको घरहरू पहिला हुन्थ्यो त्यस्तो नभएर अहिले पक्की घरहरू बन्न थालिसकेका छन्। जुन थारू घरका स्वरूप हुन्थ्यो त्यो पनि परिवर्तन भइसकेको छ। तर थारूहरूको रहेको जुन एउटा आपसी भाइचाराको कुरा थियो, आपसी सम्बन्धका कुराहरू हो, त्यो पनि अहिले पनि कायमै छ। जसरी हामी मेरो विषयमा यहाँ देखिरहनु भएको छ, थारू अगुवा यो जुन माघीको अवसरमा आफूभन्दा मान्यजनसँग भेट गर्ने, सलाम गर्ने भन्ने उहाँहरूको रीतिमा हुन्छ, त्यो चाहिँ अहिले पनि कायमै छ। उहाँहरू आफूभन्दा मान्यजन र गाउँको अगुवा, त्यसै गरी महतवाको घरमा ढोक सलाम गर्नका लागि उपस्थित हुनुभएको छ। सबै आफ्नो मान्यजनको घरमा गइरहनु भएको छ। र मेरो विषयमा पनि देख्नुहुन्छ, तपाईँले मसँग यहाँ कुरा गर्दै हुनुहुन्छ बुझौना चौधरी, उहाँ यो गाउँको अगुवा हुनुहुन्छ। उहाँसँग ढोक्नका लागि र आशीर्वाद दिनका लागि
अघि तपाईँले पनि कुरा गर्नुभयो कि एउटा सामाजिक संरचनाको पनि त्यहाँ कुरा हुँदै थियो, जस्तो कि नयाँ योजना बनाउने, आर्थिक योजना बनाउने, गाउँको मुखिया चुन्ने, चौकीदारदेखि मुखिया चुन्ने, यो सबै संरचनाहरूको विषयमा अलिकति बताइदिनुहोस् न।
विकास, खास गरी यो माघीकै अवसरमा माघीको यो पहिलो दिन हो र पहिलो दिन चाहिँ उहाँहरू आफ्नो खानपिन लगायतका कुराहरू, नाचगान गरी रमाइलो गर्ने कुराहरूमा व्यस्त रहनुहुन्छ र नाचगान र खानपिन सकिसकेपछि उहाँहरू आज करिब करिब बेलुका पछि र भोलिसम्म पर्सिसम्म पनि यो काम चाहिँ निरन्तर नै रहन्छ। र उहाँहरू यही माघीकै अवसरमा यो गाउँमा गर्ने विकास निर्माणदेखि लिएर गाउँमा हुने हरेक किसिमका कामहरूका लागि चाहिँ आज नै उहाँहरूले निर्णय गर्नुहुन्छ। सबै गाउँका महतवा र त्यसै गरी अगुवा, त्यसै गरी यहाँका स्थानीयहरू सबै भेला जम्मा भइसकेपछि उहाँहरूले यो वर्षभरि कसको घरमा बिहा गर्नु छ, कसको घर बनाउनु छ, कहाँसम्म कुला खन्नुपर्ने हो अथवा सडक बनाउनु पर्ने हो, यी सबै कुराहरू आज नै उहाँहरूले निर्क्योल गर्नुहुन्छ र त्यसका लागि सबै कामका लागि एक एकजना त्यसका लागि नेतृत्वकर्ता पनि उहाँहरूले चयन गर्नुहुन्छ र त्यसैको नेतृत्वमा ती कामहरू हुन्छन्। जस्तै कुनै घरमा विवाह गर्नु छ भने यो वर्ष मैले मेरो घरमा छोरीको अथवा छोराको विवाह गर्दैछु र त्यसका लागि गाउँलेहरूलाई तयार रहन पनि उहाँले आग्रह गर्नुहुन्छ र त्यो घरमा चाहिने हरेक किसिमका सहयोग चाहिँ गाउँलेहरूले मिलेर सामूहिक रूपमै गर्नुहुन्छ। र त्यसै गरी विकास घर निर्माणको कुरा भयो भने पनि यो वर्ष मैले घर बनाउने हो भनेर उहाँहरूले यही माघीकै अवसरमा गाउँमा घोषणा गरिसकेपछि त्यो घर बनाउनका लागि अब के के सहयोग गाउँले गरिदिनु पर्ने हो, यो कुराहरू सबै आज यही माघीकै अवसरमा निर्क्योल गरिने भएकाले पनि यो कुरालाई चाहिँ थारू जातिहरूले माघी विशेष पर्व र अवसरका रूपमा पनि लिन्छन्।
हस्, धन्यवाद रोशनजी। यसरी माघी पर्व एउटा धार्मिक सांस्कृतिक मात्र होइन, सामाजिक संरचनामा पनि एक अर्का बीचमा पारस्परिक सम्बन्ध र एकताको एउटा पर्वको रूपमा पनि रहेको छ। खास गरी थारू समुदायमा अघि हाम्रा सहकर्मी रोशन बहादुर रोशनमान श्रेष्ठले, सहकर्मी रोशनमान श्रेष्ठले भने जस्तै कुनै आर्थिक योजना बनाउनु पर्यो भने पनि आजको दिनलाई आजको दिनमा योजना बनाउने जुन प्रचलन छ, यो आफैमा एउटा चाहिँ अद्भुत, एउटा रोचक विषय पनि हो। र यस्ता हाम्रा धार्मिक सांस्कृतिक पक्षहरूलाई जोगाउन आवश्यक छ र हाम्रा यस्ता टिपिकल यस्ता जुन सांस्कृतिक धार्मिक पर्वहरू छन्, यसमा चाहिँ खोज अनुसन्धान हुन अझै बढी आवश्यक छ। थारू समुदायले माघीको दिन अर्थात् आज माघ 1 गतेको दिनमा चोखो अर्थात् शुद्ध खाने गर्दछन् र थारू समुदायमा माघीको दिन आज रातो हेर्न नहुने भन्ने एउटा धार्मिक विश्वास रहिआएको छ। त्यस कारणले गर्दाखेरि हिजो बेलुकी नै उनीहरूले सुँगुरको उनीहरूले चाहिँ सुँगुर मार्ने, जसलाई जिता मार्न भन्ने भनिन्छ, त्यो पकाउने पूजाआजा गर्ने काम हुन्छ र हिजोबाट अब एक महिनासम्म यो माघी पर्व चलि नै रहनेछ। र आज यही माघीको सन्दर्भमा कुराकानी गऱ्यौँ। दाङबाट सहकर्मी रोशनमान श्रेष्ठले त्यहीँ बसेर कुराकानी गर्ने प्रयास गर्नुभयो। आजको यो कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलि फेरि नयाँ विषय र प्रसङ्ग लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि हामीलाई बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।